नमस्ते, म चाहिँ आज फेरि मैले यसपालि 82 सालमा फेरि नयाँ बिरुवा रोप्न सुरु गरेको छु। जुन सुरु मैले माघ फागुनमा चाहिँ 1 घनमिटरको खाडल खनेर चाहिँ मल खाड गरेर चाहिँ पुरेर राखेको थियो। जुन खाडलमा चाहिँ मैले फेरि नयाँ बिरुवा रोप्नको लागि मल बिरुवालाई अति आवश्यक पर्ने मलहरू चाहिँ मैले तयारी गर्न लागेको छु। जुन यहाँ छ मेरो हड्डीको धुलो छ, 2 केजी छ। मैले हड्डीको धुलो 2 केजी अनि निमको धुलो छ, मैले आफैले बनाएर राखेको, रेडी बनाएर राखेको यो निमको धुलो। त्यसपछि यहाँ छ किटगार भन्ने कीटनाशक छ, मल भनौँ होइन। अमृत एमजी भन्ने पनि 1 केजी छ, कृषि जिङ भन्ने पनि 1 केजी छ। हामीसँग गेडे मल पनि छ, गेडे मल छ यहाँनिर 2 केजी ल्याएको छु मैले। जुन यो गेडे मल, त्यसपछि तोरीको पिना पनि मैले यसरी धुलो बनाएको छु। सिङ्गो सिङ्गो थियो, मैले यसलाई धुलो बनाएँ, बनाएर चाहिँ यसरी मिक्स गर्नेछु मैले आज। यसरी मिक्स गर्दै जानुपर्छ। हड्डीको धुलो यो चाहिँ, यो हड्डीको धुलोले चाहिँ के काम गर्छ भन्दाखेरि यो मलहरूलाई सोस्छ होइन, सोसेर राख्छ अनि लङ टाइमसम्म चाहिँ यसले मललाई चाहिँ संरक्षण सङ्कलन गरेर राख्छ। अनि बिरुवाले पछिसम्म धेरै लङ टाइमसम्म चाहिँ बिरुवाले मलहरू पाइन्छ होइन। जुन जुन यो मलहरू मैले मिक्स गरेर राखेको छु, यो मलहरूलाई चाहिँ यो हड्डीमा चाहिँ भिजेर बस्छ। यो हड्डीको धुलोको साटोमा चाहिँ हामीले कोइलाहरू, सानो सानो कोइलाहरू हाल्यो भने पनि त्यो पनि ठ्याक्कै त्यसले काम गर्छ। भन्ने चाहिँ जुन किराहरूलाई चाहिँ तत्कालै तुरुन्तै मार्ने काम गर्छ, जुन ताकि यो गोब्रे किराहरू हुन्छ नि, त्यो किराहरूलाई चाहिँ तत्काल मार्ने काम गर्छ। जरा खाने त्यो मलहरू त्यसले खान पाउँदैन, त्यो काम गर्छ। धुलो सबै हाल त्यो निमको धुलो मैले हिउँदमा बनाएर राखेको थिएँ म आफैले, यो पनि यहाँ मिसाउने काम गर्छु। यसले चाहिँ के काम गर्छ भने यसले पनि त्यो जुन किराहरू छ नि, माटोमा किराहरू हुन्छ, त्यसलाई टाढा भगाउँछ, नजिक आउन दिँदैन र नजिक आयो भने पनि मार्ने काम गर्छ यसले चाहिँ। राम्रोसँग मिश्रण गरेपछि चाहिँ जुन बिरुवा रोप्ने भनेर चाहिँ मैले यहाँ लिएर आएको छु। कलामे बिरुवा हो यो चाहिँ। कलामे बिरुवा, सुन्तलाको बिरुवालाई चाहिँ जुन खाडलमा मैले खनेर राखेको, मैले कोही आधी रोपिसकेको छु यहाँ। यसपालि मैले एकदम सानो सानो बिरुवामा रोप्न लागेको छु। कस्तो हुन्छ ट्राई गर्न लागेको छु। जुन बिरुवामा चाहिँ यो पोली ब्यागबाट निकालेर वरिपरि एक मुठी जस्तै यहाँ सबै कति मात्रा मिलाएर मैले मिसाएको छु। जुन मात्रा मिसाउँदा मिश्रण गर्दाखेरि कति भाग पर्छ, एक मुठी जति हुन्छ, 3-4 थोक, 4-5 थोक गरेर एक मुठी जति हुन्छ। एक मुठी चाहिँ ठ्याक्कै बिरुवाको पोली ब्यागबाट निकालेको डल्लोबाट चाहिँ डल्लोको वरिपरि चाहिँ एक मुठी मिसाएर चाहिँ हाल्नुपर्छ है त। याले
बोरा
या केले
बार्के
सुन्तला बार्के के गर्नु लाग्यो तैँले फेरि? चल
सुन्तला बार्न
गेहूँ गरेको
यो म गरेको
एउटा बोटलाई चाहिँ का बोट के सोमवटा घोर्चा चाडले होइन, अनि चाहिँ यिनीहरू यति घोर्चा चाहिँ अनि यसो बोरा चाहिँ होइन स्वा स्वा काक्याले त्यसो गाई ल प्लेस भाषा प्लेस कुडीवटा चिया छिनी घोचा
300वटा।
300वटा चिया आज तिमीले मात्रै 300वटा काट्यो। आम्मामा के को लागि हो?
सुन्तला
बार्नको लागि। यसरी सुन्तला चाहिँ बोराले बारेको छ होइन। यसरी बार्नको लागि चाहिँ आज मेरो भाइले 300वटा चाहिँ घोड्चा काटेछ बिचरा। यता हेर त, ओ यता हेर, यता हेर भाइ, थाकै लागेन, भोकै लागेन, लागेन।
बब्ली भोक त खासै छैन।
यस्तो छ गाई, ल मेहनती छ हाम्रो भाइ। ल हामी चाहिँ आज 100वटा बिरुवा चाहिँ रोप्न सफल भयो। यो अन्तिम बिरुवा हो। हामीले चाहिँ पहिला माघ फागुनमा 1 घनमिटरको खाडल खनेर राखेको थियो, जुन आज चाहिँ यो रोप्न सम्पन्न भए लगत्तै चाहिँ हामीले यसरी बार्न पनि भ्याउन लागिसक्यौँ। यो अन्तिम बिरुवा रहेको छ। यसलाई चाहिँ यसरी हामी अघि मैले मिक्स गरेको मलहरू चाहिँ यसमा हालेर चाहिँ यसरी पुर्नुपर्छ। अनि बाख्राले नखाओस् अनि किरा फट्याङ्ग्राले नखाओस् भनेर चाहिँ हामीले बोराले बारेका छौँ। यसरी चाहिँ हाम्रो आजको वृक्षारोपण, सुन्तलारोपण भनौँ न, वृक्षारोपण पनि सुन्तलारोपण भनौँ, सुन्तलारोपण चाहिँ हाम्रो यसरी सम्पन्न भएको छ आज चाहिँ होइन। तपाईँहरू पनि खाली जग्गा छ भने, खाली बाँझो बारी छ भने चाहिँ कृपया सुन्तला रोप्नु होला। सुन्तला नभएको ठाउँमा केही बोट बिरुवाहरू रोप्नु होला। बाँझो बारी नराखौँ, किनकि यो वृक्षहरू चाहिँ हाम्रो हामी मरेर गए पनि हाम्रो नाति पनातिहरूलाई पनि हुने भएको कारणले चाहिँ यसरी बाँझो बारी नराखौँ, वृक्ष रोपौँ। अर्को साललाई तपाईँलाई चाहिँ काम लाग्नेछ। जति जस्तो रुखहरू भनौँ न, सिसो खयरहरू जति नै ढिलो दिए पनि 9-10 वर्षमा चाहिँ इन्कम दिन्छ। त्यसैले चाहिँ वृक्ष चाहिँ रोप्नु होला भन्ने सुझाव दिन्छु म चाहिँ। हस् त, आजको भिडियो चाहिँ यति नै।
गाइज
हामी चाहिँ बारुला पोल्दैछौँ है गाइस। बारीको छेउमा बारुला रहेछ, बल्दैन क्या हो,
बल्छ बल्छ। ल पोल्यो देख्यो गाइज। मिनुमै माडा हम्बा ठेच धेमला मिचुटा मास्याम के हाडिन चला जान खाल्दा जे मिचुला मास्याम के मजाला स्याम। अरे वसे लात दुन र जो आयो बर। गाइज बारुला तल झऱ्यो, ए कसो तल झऱ्यो गाइज। ओइ होला मामा खेरेपछि के।
बारुला है, ये आउँछ नचिन्दै।